नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा व्यक्ति कसरी आफ्नो जिन्दगीमा सफल बन्न सक्छ, एउटा व्यक्तिले आफूले चाहेको एम कसरी प्राप्त गर्न सक्छ, के के गर्नुपर्छ भन्ने कुरा आजको यो भिडियोमा तपाईँलाई पुरा रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। पक्कै पनि तपाईँले यो पुरा भिडियो हेरिसकेपछि तपाईँलाई आफ्नो जिन्दगीमा सफल बन्नको निम्ति कोसे ढुङ्गा बन्नेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। सबैभन्दा पहिला तपाईँ यदि आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ, आफूले गरेका हरेक क्रियाकलापहरूमा सफल हुन चाहनुहुन्छ, तपाईँ स्टुडेन्ट हो भने पढाइमा सफल हुन चाहनुहुन्छ, बिजनेसम्यान हो भने बिजनेसमा सफल हुन चाहनुहुन्छ, अथवा कुनै जुनसुकै काममा तपाईँ सफल हुन चाहनुहुन्छ, एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले यो तल दिएका आज तपाईँलाई मैले प्रस्तुत गरिएका केही कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले क्लियर गोल्स चाहिँ तपाईँले आफूले यकिन गर्नुपर्छ। तपाईँलाई तपाईँको लक्ष्य के हो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई यकिन हुन जरुरी छ। तपाईँ काठमाडौँ हिँड्दै हुनुहुन्छ भने म काठमाडौँ जाँदैछु भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि मात्र तपाईँ काठमाडौँ जाने बाटोबाट तपाईँ जान सक्नुहुन्छ। होइन भने तपाईँको गोल नै क्लियर छैन भने तपाईँले सक्सेस प्राप्त गर्न सक्नुहुँदैन। दोस्रो नम्बरमा तपाईँले आफ्नो माइन्डसेटलाई ग्रोथ गरिराख्नुपर्छ। तपाईँको आफ्नो माइन्डसेट फिक्स राख्नुपर्छ। तपाईँको माइन्डसेट नै तपाईँको जिन्दगीको सफलताको राज रहेको छ। त्यस कारणले आफ्नो माइन्डसेटलाई ग्रोथ बनाइराख्नुहोस्। तेस्रो नम्बरमा डेभलप स्ट्रङ रिलेसनसिप। तपाईँले मान्छेहरूसँग अथवा एउटा नेटवर्कसँग चाहिँ एकदमै स्ट्रङ रिलेसनसिप राख्नुपर्छ। तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने त तपाईँले बिजनेसको लागि हरेक मानिसहरूसँग तपाईँले रिलेसनसिप राख्नुपर्ने हुन्छ। त्यस कारणले मान्छेहरूसँग कम्युनिकेसन गर्ने, मान्छेहरूसँग बोल्ने, मान्छेहरूलाई चिन्ने, आफ्नो नेटवर्कलाई चाहिँ जति सक्दो तपाईँले धेरै मात्रामा अगाडि बढाउँदै लानुभयो भने तपाईँलाई आफ्नो जिन्दगीमा सफलता हासिल गर्न निकै सहजता प्रदान गर्नेछ। त्यस्तै तपाईँले अर्को महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा, तपाईँ डिसिप्लिन र कन्सिस्टेन्ट हुन जरुरी छ। Stay discipline and consistent. तपाईँ डिसिप्लिन रहनुभयो, तपाईँले गरेका जुनसुकै कार्यमा पनि तपाईँले हात हाल्नुभएको छ र त्यसमा तपाईँ अनुशासित ढङ्गबाट र कन्सिस्टेन्ट लगातार रूपमा तपाईँ लाग्नुभएको छ भने पक्कै पनि तपाईँको सफलता तपाईँको नजिकै आउनेछ, तपाईँमै आउनेछ। त्यस कारणले तपाईँको सफलता प्राप्त गर्नको निम्ति अनुशासित हुन जरुरी छ र निरन्तरता दिन जरुरी छ। त्यस्तै 5 नम्बरको अर्को कुरा भनेको तपाईँ कन्टिन्यू लर्निङ गर्न जरुरी छ। तपाईँले सिक्न छोड्नुभयो भने, तपाईँले सिक्नै छोड्नुभयो भने तपाईँले जिन्दगीमा सफलता प्राप्त गर्न सक्नु हुँदैन। त्यस कारणले कन्टिन्यू लर्निङ, तपाईँले सिक्न छोड्नु हुँदैन। कुनै पनि कुरा तपाईँले सिक्नुबाट टाढा हुनु हुँदैन। त्यस्तो अर्को कुरा तपाईँले जान्नुपर्ने कुरा के छ भन्दा manage your time wisely. Time निकै महत्त्वपूर्ण छ। बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खँदैन भने जस्तै समयले पनि पर्खँदैन। त्यस कारणले तपाईँको समयलाई तपाईँले एकदम राम्रोसँग स्ट्रङसँग म्यानेज गर्न सिक्नुपर्छ। टाइमलाई वेस्ट गर्ने काममा तपाईँ लाग्नु हुँदैन, टाइमलाई चाहिँ म्यानेज गर्ने टाइममा तपाईँ लाग्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को भनेको take care of your wellbeing. तपाईँले आफ्नो फिजिकल एन्ड मेन्टल हेल्थलाई चाहिँ एकदम राम्रोसँग चाहिँ केयर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो हेल्थलाई केयर गर्न सक्नु भएन भने पनि तपाईँले आफ्नो एम एचिभ गर्न सक्नु हुँदैन। त्यस कारणले अर्को कुरा, इम्पोर्टेन्ट कुरा भनेको फिडब्याक लिने कार्य पनि गर्नुपर्छ। कतिपय अवस्थामा तपाईँले गरिरहेको कार्य के छ, कस्तो छ, कहाँसम्म भइरहेको छ, यसले भोलिका दिनहरूमा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा तपाईँले आफूले आफैसँग फिडब्याक लिने र अन्य व्यक्तिहरूसँग पनि, सम्बन्धित व्यक्तिहरूसँग, तपाईँ एउटा बिजनेसम्यान हो भने तपाईँको बिजनेस आइडियाले काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले पटक पटक आफूसँग सोध्नुपर्ने हुन्छ बिजनेस गर्नुभन्दा अगाडि। र बिजनेस गरिसकेपछि पनि तपाईँले गरिरहेको बिजनेस चाहिँ सम्बन्धित कम्युनिटीमा सम्बन्धित मान्छेहरूलाई, टार्गेटेड मान्छेहरूलाई कतिको त्यसले चाहिँ प्रभाव पारिरहेको छ, इम्प्याक्ट पारिरहेको छ र त्यसबाट कतिको बेनिफिट भइरहेका छन् भन्ने कुरा तपाईँले फिडब्याक लिइरहनु पर्ने हुन्छ। यसरी तपाईँले आफ्नो जीवनमा एउटा तपाईँले चाहेको लक्ष्य र एम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरूलाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि सफलता तपाईँको मुठीमा रहेको छ भन्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनु भयो भने हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइलमा राख्ने बित्तिकै आउने नै छन्। हवस् त,